Brought to you by
City Glamour latest डिजाइनका साडी, लेहेङ्गा, कुर्ता, ब्लाउज र युके स्वेटर होलसेल रेटमा खरिद गर्नु परेमा सम्पर्क राख्नुहोस् सिटी ग्ल्यामरलाई। कुनै पनि मन परेको साडी, लेहेङ्गा या kurta buy one get one free अफरमा, साथै चारवटा युके स्वेटरको खरिद गरेमा एउटा युके स्वेटर सित्तैमा। हामीहरूका साडी, लेहेङ्गा तथा ब्लाउज सिलाउने सुविधा पनि छ। सम्पर्क ठेगाना बार्कलेज ब्याङ्कको opposite, 106 Victoria Road, Aldershot, postcode GU11 1JX। Phone number रहेको छ 07796823154 अथवा 01252447340।
नमस्कार आदरणीय दर्शकवृन्द, बिबिएम वर्ल्ड टिभी हेरेर बसिराख्नु भएको हाम्रो सम्पूर्ण महानुभावहरूलाई, देशभरिबाट जसले हामीलाई हेरिराख्नु भएको छ उहाँ सबैलाई चाहिँ युकेमा हुने गतिविधिहरू र विभिन्न युकेमा बेस भएको हाम्रो नेपालीहरू जसले आफ्नो आफ्नो फिल्डमा राम्रो काम गरिराख्नु भएको छ उहाँहरूसँग अन्तर्वार्ता दिने क्रममा आज पनि मैले तपाईँहरू समक्ष दुईजना अतिथिहरूलाई लिएर आएकी छु। उहाँहरू हुनुहुन्छ सपन एन्टरटेनमेन्टका डाइरेक्टर सपन राईजी, त्यसै गरी डाक्टर कपिल रिजालजी। हजुर नमस्कार, आउनुहोस्, स्वागत गरौँ उहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते।
सो फर्स्ट अफ अल म क्वेसन हाम्रो सपन राईजीबाट नै सुरु गर्छु होइन।
हजुर
मेरो मनमा भन्ने कि तपाईँहरूले अहिले हामीहरू समक्ष, हामी युके नेपाली भाषीहरूको समक्ष, दुनियाँ संसारभरिको समक्ष चाहिँ तपाईँहरूले मेरो मनमा भन्ने गीत लिएर आउनुभएको छ।
हजुर
अनि रिसेन्टली टिजर पनि आउट गर्नुभएको थियो, तपाईँहरूले एकदमै राम्रो भिडियो गीतको निकाल्नु भएको थियो।
हजुर हजुर
सो त्यसको लागि सर्वप्रथम धेरै धेरै बधाई छ होइन।
Thank you.
अनि हाम्रो सपन राईजीले चाहिँ युकेमा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँले आफै साउन्ड सिस्टमहरू अरेन्जमेन्ट गर्नेदेखि लिएर लाइटिङहरू प्लस उहाँले गीत पनि गाउँदै आउनु भएको छ।
हजुर
अनि आज चाहिँ उहाँले चाहिँ आफ्नै स्वरमा चाहिँ मेरो मनमा भन्ने गीत हामीहरू समक्ष लिएर आउनु भएको छ, शर्मिला बर्देवाजीसँग गाउनुभएको।
हजुर।
कस्तो यो गीत गाउने भनेर चाहिँ कसरी आयो त तपाईँलाई चाहिँ मनमा चाहिँ, मेरो मनमा नै किन?
मेरो मनमा भन्दाखेरि पनि कस्तो भयो भने अब गीत त अब पहिला पनि मैले गाइ नै राखेको हो होइन, तर पनि यो जुन चाहिँ अब मेरो मनमा बस भन्ने जुन शब्द चयन भयो होइन, यो चाहिँ अब विशेष गरी भन्नुपर्दाखेरि हाम्रो मेन हाम्रो यो सङ्गीतकार हुनुहुन्छ सन्तोष शिखर, उहाँले नै लिरिक्स ल्याएर चाहिँ दिनुभएको हो हामीलाई खास।
हजुर। हजुर। हजुर।
अनि लिरिक्स सुनिसकेपछि एकदमै राम्रो लाग्यो होइन, हाम्रो कपिलजीलाई पनि सुनाएँ, उहाँलाई पनि एकदम राम्रो लाग्यो गीत।
हजुर।
अनि ल त्यसो भए शब्द पनि राम्रो छ। अनि मेन कुरो कस्तो छ भने मैले आफ्टर लङ टाइमपछि चाहिँ यो गीत मैले निकालेको हो र मलाई चाहिँ चित्त बुझ्दो किसिमको शब्द पनि भेटेँ र यसको मेलोडिज, गीतको मेलोडिज पनि भेटेँ मैले।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले हुन्छ यो गीत एकदम राम्रो छ गरौँ भनेर मैले रेकर्ड गरेको खास।
हजुर। धन्यवाद। अनि हाम्रो डाक्टर कपिल रिजालजी चाहिँ पेसाले चाहिँ तपाईँ डेन्टिस्ट हुनुहुन्छ, तर यहाँ चाहिँ तपाईँले यो मेरो मनमा भन्ने म्युजिक भिडियोमा चाहिँ तपाईँले डिरेक्टरको कुर्सी सम्हाल्नु भएको छ, यो चाहिँ कसरी आयो त?
हजुर, यो कसरी भनेदेखि अब सपनजी मेरो पहिलेदेखिको साथी, शर्मिला बर्देवा पनि नेपालदेखि नै, मेरो बुवा पनि अब नेपालमा गीतहरू बनाउँदाखेरि उहाँले पनि नेपालमा गाउनुभएको र त्यसैले मैले शर्मिलालाई पनि पहिल्यैदेखि चिनेको।
हजुर।
उहाँहरूको गीत सुनेपछि एकदम राम्रो गीत, अनि यो गीत अलमोस्ट 4-5 महिना जति भइसकेको थियो।
हजुर।
अनि सपनजीले एकपल्ट, र उहाँलाई थाहा छ कि मलाई डाइरेक्टिङमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि उहाँले मलाई यो गरौँ न भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि हुन्छ नि त गरौँ भनेर then we plan how to do it भन्दाखेरि अनि त्यो प्लानिङमा चाहिँ हामीले के भन्यौँ भनेदेखि यस्तो बलिउडबाट कतिवटा गाना चाहिँ लन्डनमा आएर सुट हुन्छ र लन्डन युके कस्तो राम्रो देखाइन्छ, एक्टर पनि राम्रो, एक्ट्रेस पनि राम्रो।
हजुर। हजुर।
अनि हामीले के सोच्यौँ भने why not do something like that होइन। सो लोकेसनलाई पनि मेन पात्र बनाउने र including the main actor and actress गरेर with having such a lovely music, and when you know Sharmila is also very good singer and Sapan is also excellent singer and
हजुर। हजुर। हजुर, त्यसमा त कुनै शङ्कै छैन।
Shekhar Santosh is a very nice music director at the moment and he is quite established in Nepal as well. So I also thought why not let's try this.
Yes.
मनमा डर थियो, we thought, and Kushal is also a very nice DOP, Kushal Shrestha DOP, exactly.
हजुर। हजुर, जो चाहिँ डिओपी, हजुर, director of photography भिडियोको।
So कुशलसँग पनि मेरो पहिलेदेखि काम गर्ने एउटा इच्छा थियो। कुशलले पनि दाइ केही गरौँ सँगै भनिरहेकोले गर्दाखेरि ल कुशललाई नै राखेर गरौँ भन्दा हामीले गऱ्यौँ।
हामीले के भनेको थियौँ भने we will try our best, हामी आफै हेर्ने, आफूलाई मन परेन भने will scrap it, we will not tell anybody भनेर we did this.
हजुर। Yes.
And luckily हामीले पोस्टर निकाल्यौँ, people loved it, and then the teaser निकाल्यौँ, as you know it, people like it. हिजो मात्र निस्केको थियो, we already have roughly around what 6,000-7,000 viewers already.
It has taken Facebook by storm.
Oh, excellent, thank you.
Yeah.
So सबैले मन पराउनु भयो एन्ड it is हाम्रो कोसिस हो।
हजुर।
अनि तर मेन कुरो के हो भने म हो पेसाले डेन्टिस्ट भए पनि इच्छा बेसी भएको यस्तैमा, र मेरो बुवा पनि पहिलेदेखि कलामा हुनुभएको, र यो चाहिँ कलेक्टिभली सबैले हातमा हात राखेर we want to promote Nepali song, Nepali culture, र युकेमा प्रेजेन्ट गरेर हामीले युकेमा भएको फेसिलिटीबाट चाहिँ this is what we have come up with.
हजुर। अनि तपाईँले लोकेसनको कुरा गरिहाल्नुभयो होइन, हामीले भिडियोमा टिजरमा हेर्दाखेरि पनि एकदमै राम्रो लोकेसन थियो।
हजुर,
हजुर
कता युकेमा चाहिँ कता कता गएर सुट गर्नुभयो त?
यो लोकेसन चाहिँ यहाँ सपनजी र म लोकेसन हन्टिङको लागि हामी धेरै हिँड्यौँ।
हजुर, कता जानुभयो, कता कता जानुभयो?
एन्ड then हामी we went to Poole Dorset for the beach, and then M3मा चाहिँ जहिले पनि हामी त्यो तोरीबारी हेरिरहन्थ्यौँ।
वाह। हजुर।
So we went and found owner of the तोरीबारीको मान्छे, okay, and then we talked to him, we took permission with him, and then we went and we shot the whole day त्यो तोरीबारीमा पनि।
Oh, did you?
And then we also went to Farnham, thank you.
अनि एकदमै राम्रो सट आएको छ।
And then we फार्नममा चाहिँ एउटा भत्किएको एबी छ होइन, अलमोस्ट 150 वर्ष पहिलाको एबी हो यो।
हजुर।
अनि त्यो एबीमा चाहिँ you don't need to take permission, you can go and shoot. We knew that, so we took that. So हामीले 3 दिन लगाएर धेरै पेसेन्सका साथ let's make the best of the resources what we have भनेर सपनजीसँग मिलेर हामी गएर, अनि सपनजी on the location he was very helpful. Of he not just sang, he was very helpful as a production controller, making sure everything was there. हामीलाई पुऱ्याउने, लग्ने, ल्याउने, so he was very good.
That is amazing.
So it is a collective effort. अनि प्लस हामीले यसमा चाहिँ काजललाई पनि ल्याएको छौँ।
हजुर।
या युके डान्स अपको
काजल चाहिँ
काजल, हजुर, I know, second भएको थियो।
first winner runner up.
first runner
First runner up, yes.
up, and उसलाई चाहिँ मैले चाहिँ किनभने यो गानामा चाहिँ अलिअलि अलिकति एक दुईवटा स्टेपहरू पनि छ, अब म त अब नाच्न जान्दिनँ, अनि त्यो भएर we have taken Kajal.
हजुर।
So Kajal is my assistant, as I have taken as assistant director. So and she gave very nice cue to the actors and actress, and then so it's come out very well. And Preksha is the makeup artist, okay, and she's done an excellent job.
Makeup artist, हजुर।
Yeah
त्यो हुँदाखेरि त्यसैले म भन्छु यो सबै या,
And the models look amazing.
yeah
अनि त्यसैले it is a collective.
हजुर।
yeah
And हाम्रो मोडलको कुरा गर्दाखेरि his name is Tank Leo, yeah, and he is done couple of models songs as well.
Thank you.
अहिले भर्खर ऊ चाहिँ के अरे स्विस एयरलाइन्सको मोडल पनि हो, so he's done and done that one, and he is a very enthusiastic. And फिमेलको बारेमा चाहिँ सपनजी will tell, he found him in Liverpool.
yeah
So को हुनुहुन्छ त हाम्रो मेरो मनमा गीतको चाहिँ लिड मोडल?
yeah. म त लिड कस्तो भयो भने अब हजुर एकदम राम्रो छ, किनभने म प्रायः जसो प्रोग्राममा गइरहन्छु होइन, जाँदाखेरि चाहिँ अब त्यतिखेर मैले फोटोहरू खिचिरहेको हुन्छु मान्छेहरूको।
उहाँ चाहिँ एकदम राम्रो देख्नुहुन्छ अरे।
अनि एकचोटि लिभरपुलमा हाम्रो नेपाली एसोसिएसन छ त्यहाँ, लिभरपुल कम्युनिटी, त्यहाँ चाहिँ मलाई एउटा प्रोग्रामको लागि बोलाउनु भएको थियो।
हजुर।
अनि म त्यहाँ गएको थिएँ प्रोग्राम गर्दाखेरि चाहिँ, अनि मैले त्यहाँ बहिनीलाई देखेको थिएँ कि अन्जु बस्नेतलाई देखेको थिएँ।
हजुर।
अनि देखेर मलाई पनि राम्रो लाग्यो होइन, उसलाई पनि सोधेँ, अनि ऊ पनि अब इन्ट्रेस्ट रहेछ गर्नुको लागि। अनि त्यही सिलसिलामा लिभरपुलबाट चाहिँ बहिनीलाई ल्याएको हामीले।
ए ओके, सो तपाईँले तपाईँको आवाजबाट दुई चारवटा शब्द यो गीतको हाम्रो दर्शकवृन्दहरूलाई गाइदिनुहोस् न प्लिज।
हजुर ए अवश्य अवश्य, हुन्छ हुन्छ
Exactly.
अब लिड सिङ्गर हामीसँग हुनुहुन्छ है, यो मौका त हामीले गुमाउनु नै भएन।
हजुर हजुर हुन्छ हुन्छ हजुर ओके हजुर। यसको हजुर यो गीत म Of course म गाउँछु, तर मलाई अहिले गाउनुभन्दा अगाडि के एउटा सम्झेँ भने यो गीत चाहिँ एकदमै राम्रो हुन त अब म एउटा साधारण सिङ्गर हो, तर पनि यसमा चाहिँ एउटा गाइडेन्स भन्ने चाहिन्छ।
Please do the honour. हजुर।
लक्किली यो गीतको रेकर्डिङ हुँदाखेरि युकेमा गरेको हामीले, युकेमा हुँदाखेरि चाहिँ हाम्रो डाक्टर भोला रिजाल हुनुहुन्थ्यो, हाम्रो कपिलजीको बुवा, उहाँ आउनुभएको थियो यहाँ लन्डनमा।
हजुर।
अनि आइसकेपछि चाहिँ अनि उहाँलाई रेकर्डिङ गर्दाखेरि मैले लगेँ, रिक्वेस्ट गरेँ उहाँलाई। अनि उहाँ पनि रेकर्डिङ स्टुडियोमा बसेर मलाई चाहिँ यसरी गाऊ उसरी गाऊ यसरी गाऊ भनेर धेरै हेल्प गरिदिनु भयो, उहाँले आइडिया दिनुभयो।
हजुर।
त्यसले गर्दाखेरि पनि यो गीत अलिकति राम्रो बनेको छ। किनभने अब हामी सिङ्गरलाई चाहिँ कस्तो हुन्छ भने अलिकति अब कसैले चाहिँ कसरी गाउने अलिकति आइडिया दियो भने झन् हामीलाई चाहिँ अलिकति बुस्ट हुन्छ कि। त्यसले गर्दाखेरि म पनि एउटा आफूलाई एकदम लक्की सिङ्गर ठान्छु हजुर।
हजुर।
अनि तपाईँ भनिहाल्नुभयो अब बिना म्युजिकको अब गाउनु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, किनभने तपाईँले गाइदिनुहोस् भन्नुभयो, त्यस कारण मैले चाहिँ सम्झिहालेँ कि हाम्रो डाक्टर भोला रिजालजीलाई म गाउँछु।
हजुर।
गीत चाहिँ कस्तो छ भने हजुरहरूले टिजरमा सुनिसक्नु भएको छ, तर पनि बिना म्युजिकको यस्तो छ। मेरो मनमा बस, मेरो मुटुमा बस, तिम्रो न्यानो अङ्गालोमा चोखो मायाले कस। मेरो मनमा बस, मेरो मुटुमा बस, मेरो मुटुभित्र सुटुक्क पस।
Beautiful, very nice.
Beautiful. So good luck guys. Video चाहिँ कहिले रिलिज हुँदैछ त, full video?
Probably in another 2 weeks time.
Another 2 weeks time. Okay, so good luck music video को लागि।
Thank you, thank you very much.
Teaser चाहिँ एकदमै राम्रो छ हैन, हाम्रो एक्सपेक्टेसन एकदम हाई भइसकेको छ।
हजुर
We are really excited to see the full video and I'm sure everybody is. अन्तमा चाहिँ okay, I can see you're wearing UK Dance Off dance competition को t-shirt हैन।
हजुर हजुर, हजुर हजुर हजुर, या हजुर
Quickly, do you want to say something about your competition?
हजुर। अहिले तपाईँहरूले जुन हेरिरहनु भएको छ बिबिएन टेलिभिजन, त्यो मार्फत पनि म एउटा सानो मौकाको फाइदा लिइहालौँ। हजुर, युके डान्स अफ जुन एभ्री इयर भएछ, यो सेकेन्ड इयर हो। अनि यसपालि फेरि पनि हामी आउँदैछौँ युके डान्स अफमा। यो चाहिँ 30 तारिक जुलाईमा हुँदैछ प्रिन्सेस हलमा। अनि यसपालि जुन लास्ट इयर भएको थियो, सायद तपाईँहरूले हेर्नुभएको छ होला युट्युबमा। यदि हेर्नुभएको छैन भने युके डान्स अफ 2016 हान्नुहोस्, हजुरले त्यहाँ देख्नुहुन्छ प्रोग्रामको बारेमा। र अहिले युके डान्स अफ 2017 को फेरि हुँदैछ, जुन चाहिँ 30 जुलाईमा। अनि हाम्रो फेरि पनि रेनिसा राई भान्तवा आउँदै हुनुहुन्छ मेन जजमा, र अरू पनि हाम्रो आर्टिस्ट सेलिब्रेटीहरू आउँदै हुनुहुन्छ यहाँ। त्यही हजुर भन्न चाहन्छु।
र अडिसनको डेट फिक्स भयो?
हजुर, अडिसनको डेट चाहिँ अहिले फिक्स भएको छैन, किनभने अब हामी अब सुन गर्छौँ, एक हप्ताभित्रै गर्दैछौँ।
हजुर। ओके, cool.
अनि हजुर
सो या फेसबुकमा चाहिँ हेरिराख्नु होला होइन, युके डान्स कम्पिटिसनको अडिसन डेट चाहिँ उहाँहरूले छिट्टै नै एनाउन्स गर्नुहुनेछ।
हजुर,
अहिलेको लागि भने thank you so much doctor Kapil Rijal मसँग कुरा गरिदिनु भएकोमा।
Thank you, lovely. Thank you very much.
त्यसै गरी thank you so much Sapan राईजीलाई।
Namaste.
thank you very much.
Namaste.
र
अनि जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने, अब हाम्रो जुन चाहिँ यो अहिले गीत बन्यो नि, एकदमै राम्रो बनेको छ, मलाई आशा पनि लागेको छ एकदम राम्रो बन्छ भनेर।
हजुर हजुर
अघि भने होइन, हाम्रो डक्टर कपिल रिजाल एकदमै किङ हुनुहुन्छ यस्तो फिल्महरूमा। जस्ता उहाँले अब ड्रिम्सको पनि उहाँ एउटा ड्रिम्स फिल्मको पनि आज नेपाली फिल्म उहाँ पनि प्रड्युसर हो उहाँ युकेको।
हजुर, नेपाली फिल्म।
र कस्तो छ भने, तर यो जुन गीत बन्यो मेरो मनमा बस भन्ने एकदम राम्रो बनेको छ, आफूलाई एकदम राम्रो लागेको छ। र अहिले फिडब्याक सुनेअनुसार एकदम राम्रो छ। र धेरै खुसी के लागेको छ भने यो गीतको बारेमा जुन आज हामीले भन्न पायौँ होइन, यो चाहिँ पहिलो इन्टरभ्यू होला, एकदम खुसी लागेको छ यो हाम्रो बिबिएन टेलिभिजनमा।
हजुर, give me high five.
Thank you very much.
First interview.
Thank you.
अब सायद होपफुली हामी इन्टरभ्यू अरू टेलिभिजनहरूमा पनि दिन्छौँ होला, तर हाम्रो चाहिँ यो पहिलो इन्टरभ्यू हाम्रो निलम
हजुर हजुर,
Mancha.
बन्छ अनि
बहिनी
Yeah, thank you.
बिसन दाइसँग पनि।
Lovely.
अनि बिसन ji sir,
Thank you,
Thank you.
thank you.
thank you so much guys. हजुर, भर्खर मात्र हामीले कुरा गऱ्यौँ सपन राईजीसँग अनि डाक्टर कपिल रिजालजीसँग उहाँहरूको म्युजिक भिडियो जुन चाहिँ छिटै आउँदैछ मेरो मनमा भन्ने। अवश्य नै फेसबुकमा हेरिराख्नु होला। अहिले टिजर आउट भइसकेको छ, हेर्नु भएको छैन भने प्लिज गएर टाइप गर्नु होला युट्युबमा चाहिँ मेरो मनमा भनेर, अनि तपाईँले टिजर हेर्न सक्नुहुन्छ। फुल भिडियो चाहिँ छिटै नै आउट हुँदैछ। फेरि पनि पछि पछि तपाईँहरू समक्ष अझै नै युकेमा भएको गतिविधिहरूलाई बिबिएम वर्ल्ड टिभीको मार्फतबाट तपाईँहरू समक्ष लिएर आउने क्रममा आज अहिलेको लागि भने म निलम गुरुङ र क्यामराम्यान बिसन गुरुङजीको साथमा तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।
मेरो मनमा बस,
मेरो मुटुमा बस,
मेरो मुटुभित्र सुटुक्क पस,
मेरो मनमा बस,
मेरो मुटुमा बस,
तिम्रो न्यानो अङ्गालोमा।
चोखो मायाले कस।
क्रिस्टल भिजन विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.